नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनट जति तपाई हामी सँगै बसेर नयाँ नौलो जानकारी लियौं र नयाँ पुस्ताका साथीहरूको फरक फरक विचार पनि सुनौ है त। गरिबीले धेरै खालका बाध्यताहरू जन्माउँछ। सिप भए पनि त्यही गरिबीकै कारण थोरै पैसामा काम गर्न पनि बाध्य हुनुपर्छ। हो, गरिबीकै कारण सानै उमेरमा कडा परिश्रम गर्न पनि बाध्य हुनुपर्छ।
15 वर्षीय राजन विश्वकर्मा बिहान उठेदेखि साँझसम्म काठमाडौँको कपन क्षेत्रका आरनमा बुट्टा काट्ने काममा व्यस्त हुनुहुन्छ। 6 वर्ष अगाडि यो काम थाल्दा राजनको उमेर 9 वर्ष मात्र थियो। घरायसी समस्या अनि परिवार र समाजमा रहेको अशिक्षाले राजनले पढ्न पाउनु भएन। त्यसैले जीवन चलाउन आफ्नो बाल्यकालका समय छिनो र घनसँग बित्ने गरेको छ।
गाउँमा अलि गाह्रै थियो पढ्न पनि हामीलाई पनि हैन। अनि त्यही भएर दुई चार क्लास पढ्यो अनि अब पढेर मात्रै नहुने रहेछ। बुट्टा हान्दा हातमा लाग्छ, ग्यास चलाउँदाखेरि पोल्छ, कहिलेकाहीँ ला पगाल्दाखेरि हातमा पोल्छ।
जानकारहरूका अनुसार कपन र बौद्ध क्षेत्रमा मात्र राजन जस्ता 450 भन्दा बढी किशोरहरू यस्ता काममा संलग्न छन्। उनीहरूले तामा, फलाम, चाँदीका आकर्षक हस्तकलाका सामग्रीहरू तयार गर्छन्। यस्ता सामग्रीहरू सजावट र पूजाआजाको लागि प्रयोग गरिन्छ। यस्ता सामग्री बनाउँदा तामा, फलाम र विभिन्न रासायनिक पदार्थ प्रयोग हुन्छ। सुरुमा डिजाइन र माग अनुसार तामाको पातालाई सामान्य आकारको बनाइन्छ। सालको धूप, इट्टाको धुलो र तेल मिसाएर पकाएपछि लाहा तयार हुन्छ। त्यो लाहालाई डिजाइन र आकार अनुसार काठमा बाक्लो गरी लगाइन्छ। बुट्टा काट्दा छिनो घन किलाको प्रयोग हुन्छ। बुट्टा भरिसकेपछि फेरि ग्यास वा कोइलाको माध्यमबाट लाहाबाट झिकिसकेपछि त्यसलाई तेजाबमा डुबाइन्छ। त्यसपछि काटछाट गरेर रासायनिक पदार्थको जल प्रयोग गरी सामग्री तयार गरिन्छ। काठमाडौँको कपनभेग, मुलपानी, बौद्ध, रामहिटी, स्वयम्भू, पाटन, ठमेल र पोखरामा बनाइने यस्ता सामग्रीको बजार पनि पर्यटकीय क्षेत्र र विदेशी राष्ट्रहरू हो।
बनाएको सामानहरू चाहिँ सबै विदेशतिर, चाइना, अब कता कता जान्छ। त्यो पैसा अब घर आमाबुवालाई, आफूलाई खर्च।
मैले चाहिँ यहाँ 5-7 हजार कमाउँछु, गाउँतिर पठाउँछु अनि यतातिर खाने गर्ने गर्छु।
यस्ता आकर्षक र बहुमूल्य सामग्री तयार पार्ने किशोरहरूको जिन्दगी निकै कष्टकर छ। सामान्य टहरा र सटरहरूमा एकै ठाउँमा काम गर्ने, सुत्ने, बस्ने र खाने बाध्यता छ उनीहरूको। यो पेसामा सिन्धुपाल्चोक, हेटौडा र बाराका विश्वकर्मा, तामाङ र नेवार समुदायका बालबालिकाहरू बढी संलग्न छन्। यो पेसाले यी किशोरहरूका कलिला हातमा एउटा दरिलो सिप त दिएको छ, तर उनीहरूको कष्टकर जिन्दगीमा भने सुधार आएको छैन। सिपको सही मूल्य पाएमा उनीहरूको जीवन पनि सुध्रिने थियो।
आजभोलि जताततै निर्वाचनका कुरा मात्रै सुनिन्छ। संविधान सभाका लागि हुन लागेको यो चुनावका लागि पार्टीहरूले बालबालिकाका सम्बन्धमा कस्तो कस्तो बाचा गरेका छन् त?
यही आउँदो मङ्सिर 4 गते हाम्रो देशमा फेरि संविधान सभाको निर्वाचन हुँदैछ। यसअघि 2064 साल चैत्र 28मा भएको निर्वाचनबाट चुनिएर आएका प्रतिनिधिले संविधान बनाउन नसकेपछि संविधान सभा विघटन भयो। अब फेरि नयाँ संविधान बनाउन अर्को निर्वाचनको तयारीमा केही पार्टी बाहेक अन्य सबै दलहरू लागेका छन्। यसपटकको चुनावमा जम्मा 139 दलहरू भिन्ने भएका छन्। यी दल तथा उम्मेद्वारहरू अहिले गाउँ गाउँमा जनताको घर दैलोमा गएर भोट माग्दैछन्। चुनावमा लड्ने दलहरूले जनतालाई आफ्नो नीति तथा कार्यक्रमका बारेमा जानकारी दिने उद्देश्यले विभिन्न पर्चा तथा बुकलेटहरू तयार गर्छन्, जसलाई ती पार्टीहरूको घोषणापत्र भनिन्छ। दलहरूले तयार गरेका घोषणापत्र अध्ययन गरेको आधारमा जनताले आफूलाई ठिक लागेको दल तथा उम्मेद्वारलाई भोट दिन्छन्। यति बेला चुनावमा भाग लिने नेपालका राजनीतिक दलहरूले धमाधम आफ्ना घोषणापत्र सार्वजनिक गरिरहेका छन्। चुनावमा 18 वर्ष पूरा भएका नेपाली नागरिकले मात्रै भोट दिन पाउने हुनाले बालबालिका भोट दिन नसक्ने उमेर समूहभित्र पर्दछन्।
त्यसैले पनि राजनीतिक दलहरू बालबालिकाका मुद्दामाथि उति गम्भीर भएर लागेको देखिँदैन। यस्तो अवस्थामा केही ठूला भनिएका राजनीतिक दलका घोषणापत्रमा बालबालिकाका लागि के छन् त भनेर हामीले खोजेका थियौं। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी सबै बालबालिकालाई पोषण, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको हक दिलाउने, शारीरिक तथा मानसिक रूपले असक्षम बालबालिकालाई 12 कक्षासम्म निशुल्क आवासीय शिक्षा र स्वास्थ्य सेवाको व्यवस्था गर्ने, द्वन्द्व पीडित परिवारका बालबालिकालाई 12 कक्षासम्म निशुल्क पठन पाठन र रोजगारीमा आरक्षण दिने, टुहुरा तथा सडक बालबालिकाका लागि हाम्रो घर कार्यक्रम तथा निशुल्क शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्ने, बाल अदालत गठनको व्यवस्था गर्ने, 15 वर्ष मुनिका बालबालिकालाई शिक्षा र स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइने। नेपाली कांग्रेस विपन्न परिवारमा जन्मेको कारण कुनै पनि बालबालिकालाई असल शिक्षा र स्वास्थ्य उपचारबाट वञ्चित नगराइने, 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि सक्रिय राजनीतिक गतिविधिमा संलग्न नगराइने, सबै किसिमका बाल शोषण, दुर्व्यवहार तथा बालश्रम उन्मूलनका लागि कार्यक्रम तथा अभियानहरू सञ्चालन गरिने, 5 वर्षको उमेरमा सबै बालबालिका विद्यालयमा भन्ने मान्यता अनुरूप काम गरिने, बालबालिकालाई आकर्षित गर्न विद्यालयहरूमा बालमैत्री पूर्वाधार र वातावरण निर्माण गरिने, उमेर अनुसार खेलकुद, मनोरञ्जनात्मक गतिविधि तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुन पाउने अधिकार सुरक्षित गरिने, असहाय, अनाथ, सुस्त मनस्थितिका, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका सडक बालबालिकाको लागि विशेष संरक्षण र सुविधा प्रदान गरिने, प्रत्येक विद्यालयमा बाल संरक्षण समिति तथा गाविसमा बाल क्लबहरूका गतिविधिमा सहयोग गरिने, सडक बालबालिका तथा अनाथहरूका लागि महानगरपालिकामा 4 र उपमहानगरपालिकामा 2 अनाथ तथा सडक बालबालिका स्याहार केन्द्रको व्यवस्था गरिने। नेपाल कम्युनिस्ट पार्टी एमाले विभिन्न वर्गका बालबालिकाको मानसिक र शारीरिक विकास गर्न बाल संरक्षण अनुदानको कार्यान्वयन, 10 कक्षासम्म सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था, बालबालिकाको पढ्न पाउने अधिकारको ग्यारेन्टी गर्ने, बालबालिकाको शारीरिक र मानसिक विकासको लागि पोषण र मातृत्व सहितका बाल केन्द्रीकृत कार्यक्रम सञ्चालन गर्ने, बालश्रमलाई उन्मूलन गर्ने।
परिवर्तनका लागि धेरै ठूला कुरा गर्नै पर्दैन। ललितपुरको एउटा स्कुलका विद्यार्थीले आफ्नो स्कुल अगाडिको बाटो बनाउन साङ्गीतिक कार्यक्रम गरेर पैसा उठाए।
ललितपुर जिल्लाको नक्खु चोकबाट भैँसेपाटी जाने मूल सडकबाट एउटा सहायक मार्ग सुदेशा स्कुलतिर जान्छ। पिच नगरेको यो 400 मिटर कच्ची बाटोले हिउँद होस् या वर्षायाम बाटो हिँड्नेहरूलाई निकै सास्ती दिएको छ। अझ सबैभन्दा बढी पीडित छन् सुदेशाकै बालबालिका।
घाम लाग्दाखेरि धुलो हुन्छ, हिँड्दाखेरि अलि गाह्रो हुन्छ, अनि पछि पानी परेको बेलामा चाहिँ अब हिलो हुन्छ।
तर सुदेशाका साथीहरू यत्तिकै चुप लागेर बसेनन्। अघिल्लो वर्षदेखि आयोजना गर्न थालिएको सुदेशा साङ्गीतिक साँझलाई उनीहरूले सडक निर्माणका लागि च्यारिटी सो बनाइदिए। कार्यक्रममा उनीहरूले नाच्ने, गाउने र रमाइलो गर्ने काम मात्र गरेनन्, कार्यक्रमका सहभागीहरूलाई दिल खोलेर सहयोग गरिदिन अपिल समेत गरे।
हामी तपाईहरूलाई मनोरञ्जन दिन्छौँ, तपाईहरू हामीलाई सडक निर्माण अभियानमा हात र साथ दिनुहोस् प्लिज।
यो साङ्गीतिक साँझबाट उनीहरूलाई बाटो बनाउनका लागि चाहिने पुरै रकम प्राप्त हुने भने होइन, यो त एउटा प्रयास मात्र हो बालबालिकालाई समाजप्रति उत्तरदायी बनाउनको निम्ति। बेलुकीको चिसो मौसममा वातावरणलाई तताइरहेका बालबालिकासँग हातेमालो गर्न प्रसिद्ध कलाकारहरू सीताराम कटेल र गरिबमान श्रेष्ठ पनि आइपुग्नुभयो। कलाकारहरूले हँसाउने काम मात्र गरेनन्, नेपाली राजनीतिको बेथितिप्रति चोटिला प्रहार गरेर दर्शकलाई भावुक समेत बनाए।
सगरमाथा र गौतम बुद्ध हाम्रै देशको हो भन्ने कुरा सिकाएको।
बालबालिकामा सानैदेखि सामाजिक भावनाको विकास गराउन सुदेशाको यो प्रयासबाट हामीले पनि केही शिक्षा लिनै पर्छ कि?
शरद ऋतुमा फुल्ने फूलहरूको यहाँ बखान गर्नुभन्दा पनि यो रिपोर्ट नै हेरौँ।
यो मौसम अर्थात् शरद ऋतु नै फूलहरूको हो। तर काठमाडौँमा फूल देखिने खाली ठाउँ पनि छैन। त्यसैले फूल हेर्न प्रदर्शनीहरूमा बालबालिका सहित धेरैको भिड लाग्न थालेको छ।
फुलहरू हेर्न मलाई फुलहरू एकदम मनपर्छ। रेड कलरको धेरै मनपर्छ अनि म त्यो फुलहरू हेर्न आएको।
कार्तिक 8, 9 र 10 गते ललितपुरमा आयोजना गरिएको सातौं पुष्प व्यापार मेलामा जेनिसा जस्ता धेरै बालबालिका खुब रमाए। यो मेला नेपाल सरकार कृषि विभाग कृषि व्यवसाय प्रवर्धन कार्यक्रमले आयोजना गरेको थियो। मेलामा गोदावरी फूललाई बढी महत्व दिँदै नारा नै गोदावरी फूल खेती गरौं आर्थिक समृद्धि राखिएको थियो। अनि गोदावरीकै 4 प्रजाति इन्कर्भ, रेफ्लेक्स, स्पाइडर र मिनिएचरको उत्पादनको प्रतिस्पर्धा गराइएको थियो।
यस्तो घरतिर नि रोप्नुपर्छ भनेर देखाउनको लागि।
नेपालका 36 जिल्लामा 636 फर्मले व्यावसायिक रूपमा फूल खेती गर्छन्। फूल व्यवसायबाट 40,000 भन्दा बढी परिवारले कुनै न कुनै रूपमा रोजगारी पाएका छन्। परिवारका सदस्य रोजगार भएपछि यसले प्रत्यक्ष रूपमा बालबालिकाकै अवस्था सुधार गर्न मद्दत गर्छ।
उहाँहरूको व्यवसायको विकास विस्तार प्रवर्धन गर्ने, निर्यात गर्न सको उहाँलाई सकेला भने मतलब उहाँको निर्यात प्रवर्धनको लागि पनि हो। हामीले उहाँहरूलाई कम्पिटिसन गराए गुणस्तरीय गोदावरी फुल उत्पादन हुन्छ। अनि जुन चाहिँ हामीले अहिले बजारको कमी भइरहेको छ, हामीले यस्तो मेलाले अलि उहाँहरूलाई सहयोग हुन्छ कि त्यसको लागि हामीले चाहिँ यो मेलाहरू चाहिँ आयोजना गर्दै आएका छौँ।
34वटा व्यावसायिक प्रदर्शनी कक्ष राखिएको मेलामा 21 लाख रुपैयाँको फूलको व्यापार भएको थियो।
फूल र दाजुभाइ दिदीबहिनीको मायासँग जोडिएको छ तिहार पर्व। धेरै बत्ती बालेर मनाउने भएकाले हामी यो पर्वलाई दीपावली पनि भन्छौँ। कस्तो छ तपाईँको तिहार तयारी?
काठमाडौँका बजारमा तिहारको चहल पहल छ। सबै सामान किन्नमा व्यस्त छन्। 13 वर्षीय लेखराज चौलागाईको पनि राम्रो व्यापार हुने बेला यही हो।
तिहारको बेलामा म सधैँ रङ बेच्ने गर्छु। दिनमा हुन्छ नि 400-500।
लेखराजलाई पनि तिहार साह्रै रमाइलो चाड लाग्छ। त्यसैले त तिहारको खर्च कमाउनका लागि उहाँले बाटोमा बसेर रङ बेच्नुपर्छ।
गाउँबाट दिदीलाई देख्न पाइन्छ, आफ्नो दिदीहरूलाई उहाँ सबैसँग भेट्न पाइन्छ।
तिहार दाजुबहिनी अथवा दिदीभाइको चाड हो। यो पर्वमा दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई टीका लगाएर विभिन्न सामान दिने गर्दछन्। अहिले बजारमा यस्तै सामान किन्ने घुइँचो लागेको छ। विशेष गरी भाइटीकाका दिन टीका लगाएर मसला दिने प्रचलन छ। त्यसैले अहिले बजारमा विभिन्न थरीका मसलाहरू देख्न सकिन्छ।
दाइलाई टीका लगाएर प्यान्ट र सर्ट दिन्छु। दिदीबहिनीलाई टीका लगाएर पैसा दिने।
तिहार झिलिमिली बत्ती, फूल, दियाहरूको पनि चाड हो। यो पर्वमा दियो र झिलिमिली बत्ती बाल्ने गरिन्छ। बालबालिकाहरू भने विभिन्न घरहरूमा गएर देउसी भैलो खेलेर रमाइलो गर्ने गर्दछन्।
कार्यक्रमको 15 मिनेटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनहरूबाट सुन्न र 7वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता तपाईँलाई भेट्न हामी फेरि आउँछौँ ल। तिहार राम्रोसँग मनाउनुहोस् है त। दीपावलीको शुभकामनासँगै बाई बाई।